लुतो देखाउन आएका त? केमोको एक हप्तापछि उहाँ जस्ताको तस्तै हुनुभयो। त्यसपछि हामी दिनको दुई पटक अस्पताल जान थाल्यौँ, बिहान र साँझ गरेर। राजीव गान्धी क्यान्सर अस्पतालमा नेपाली बिरामी पनि थुप्रै थिए, सबैसँग परिचय थियो। बिरामी जति धेरैलाई उहाँ आफै बोलाएर सोध्नुहुन्थ्यो, समस्या बुझिदिनुहुन्थ्यो, आफूबाट हुन सक्ने सहयोग गर्नुहुन्थ्यो। कोही कोही आफ्नो रोग लुकाउन खोज्थे र भन्थे, यत्तिकै घुम्न आएको बेला देखाइहालौँ न त भनेर यसो छिरेको मात्र। उहाँले आफू स्वयं डाक्टर र आफैलाई फोर्थ स्टेजको क्यान्सर भएको खुलाएपछि बल्ल खुलेर कुरा गर्थे। पछि कोठामा हामीसँग हाँस्दै भन्नुहुन्थ्यो, यति टाढा दिल्लीमा बोर्डमा ठुला अक्षरले लेखिएकै छ राजीव गान्धी क्यान्सर अस्पताल भनेर। अब यहाँ मान्छे क्यान्सर नभइकन नआएर के लुतो देखाउन आएका हुन्छन् त? म क्यान्सर रोग लागेको डाक्टरसँग समेत कुरा लुकाउन खोज्छन्। प्रत्येक 14 दिनको फरकमा 3 दिन अस्पताल बस्नु पर्थ्यो। केमो मिक्सिङ गर्ने ठाउँमा सबैले औषधि छाडिदिएर आएका हुन्थे र पछि बिरामीको बेडमै उनीहरू आफै पुर्याउन आउँथे। तर म औषधि मिक्सिङ गरेको नहेर्दासम्म जाँच्दिनथेँ। त्यो माया नै होला, कतै पुरा औषधि नमिलाइदिने हुन् कि जस्तो लाग्ने। ससाना सिसीका बट्टा हुन्थे। औषधि हालिदिएँ भन्दै आफ्नो खल्तीमा राखेँ भने त बर्बादै हुन्छ जस्तो सोच्ने यो मन। मिक्सिङ गरुन्जेल तिमी हेर है भन्नुहुन्थ्यो उहाँले पनि। अहिले सम्झन्छु उहाँलाई बाँच्ने रहर कति थियो, मलाई पनि बचाउन उति नै रहर। केमो मिक्सिङ हुन्जेल म त्यहीँ मिक्सिङमा बस्ने भाइ बहिनीहरूसँग गफ गरी बसिदिन्थेँ। नेपालको बारेमा सुनाउँथेँ। सगरमाथा, गौतम बुद्ध जन्मेको ठाउँबारे मैले जानी नजानी हिन्दीमा बताइरहँदा उनीहरू दङ्ग परेर सुनिरहेका हुन्थे। ट्रिटमेन्ट प्लान अनुरूप 6 साइकल केमोथेरापी लगातार गर्नुपर्ने थियो। त्यसपछि बल्ल सिटी गरेर हेर्नुपर्ने केमोको इफेक्ट कस्तो भयो भनेर। हरेक 14 दिनको केमोथेरापीको लागि एक दिन अगाडि ब्लडको सम्पूर्ण जाँच गर्नुपर्थ्यो, जसमा TLC, platelets, KFT, LFT, HB महत्त्वपूर्ण मानिन्थ्यो। केमोथेरापीले TLC र HB platelets घटाउने रहेछ। धेरैको पछि रगत चढाउनु पर्ने भएमा चाहिन्छ भनेर ब्लड डोनेसनका 4-5 वटा कार्ड पनि जोहो गरेर राखिएको थियो। तर रगतका सबै रिपोर्ट नर्मल नै आइरहेका थिए। केमोथेरापीले धेरै बिरामीको कपाल झरेको देखिन्थ्यो, तर उहाँमा त्यस्तो असर देखिएन। उहाँ हरेक केमोपछि आफ्ना फोटाहरू फेसबुकमा सेयर गर्नुहुन्थ्यो शुभचिन्तकहरूको निम्ति। क्यामेराम्यान मै हुन्थेँ उहाँको हरेक क्रियाकलापको। उहाँको फेसबुक अपडेट प्राय मै गरिदिन्थेँ। उहाँले भन्नुहुन्थ्यो, म लेख्थेँ, भन्नुहुन्थ्यो तिम्रो टाइपिङ अलि फास्ट छ, त्यसैले तिमी लेख। अस्पताल वरपर दुध असाध्यै राम्रो पाइन्थ्यो। दुधका पनि 3वटा variety, full cream, toned, double toned. म प्राय टोन मिल्क लिने गर्थेँ, फ्याट कम हुने भएकोले। प्रत्येक सोमबार म व्रत बसिरहेकै थिएँ उहाँको चिरायुको लागि। हप्ताका 2 दिन र शनिबार र सोमबार हामी दुवैजना मन्दिर जाने गर्थ्यौँ। लाग्थ्यो अब हाम्रा न्यायाधीश भगवान नै हुन्। रोग र डाक्टरबीच द्विपक्षीय बहस चलिरहेको छ, जसमा लगभग एक पक्षको हार निश्चित नै छ, तर पनि बहस जारी नै छ। कुनै चमत्कार भई बाजी पल्टिन्छ कि? म बिहान उठेर सुरुमा उहाँलाई दुधमा रोटी र फुर्सीबिन पाउडर मिसाएर खान दिन्थेँ। जहिले बेडरुमबाट चिच्याउनुहुन्थ्यो, दुईटाभन्दा बढी रोटी नराख है। म किचनबाट हवस् त भन्थेँ, तर 3-4 वटा रोटी हालिदिन्थेँ। कसरी हुन्छ बढी नै खुवाउँ जस्तो हुने। दुध रोटी खाएपछि उहाँ एकछिन ल्यापटप लिएर बस्नुहुन्थ्यो भने म नुहाइधुवाइ गर्न जान्थेँ। बिहानैको औषधि खानुपर्ने हुनाले पहिला नास्ता बनाउनुपट्टि लाग्नु पर्थ्यो। नुहाइधुवाइ गरेर आएपछि भगवानको लागि बत्ती बाल्थेँ। त्यसपछि बुवा र मेरो लागि चिया नास्ता बनाउँथेँ। खाना 12 बजेतिर खान्थ्यौँ। त्योभन्दा अगाडि अस्पतालको एक चक्कर लगाई अस्पताल अगाडिको धाराबाट पानी लिएर आउँथ्यौँ। दिउँसो 4-5 बजेतिर चिया लिएर फेरि निस्कन्थ्यौँ बाहिर। उहाँले नियम बनाउनु भएको थियो, प्रत्येक दिन अपराह्न 5 बजे सबै नेपालीहरू अस्पताल अगाडिको पार्कमा जम्मा हुने भनेर। यसरी भेला हुँदा नेपालीहरूमाझ समस्या र समाधान साटासाट हुन्थ्यो। सबै नेपालीमाझ आत्मीयता बढ्थ्यो। सोही क्रममा दिनेश लम्साल नामका एकजना भाइसँग भेट भयो। दिनेश दिल्लीका ब्याचलर पढ्दै रहेछन्। युनिभर्सिटीकै टपर मध्येमा गनिने रहेछ। पिसाब फेर्दा एक्कासी रगत झरेपछि अस्पताल पुगेछन्। पिसाब थैलीको क्यान्सर भएको रहेछ, त्यो पनि थर्ड कि फोर्थ स्टेजको। 23 वर्षको उमेरमा कत्रो वज्रपात। उनीसँग पनि अस्पतालकै पार्कमा भेट हुन्थ्यो। एक दिन उनले मेरा श्रीमानलाई भने, डाक्टर साहब यता जौको जमरा पाइने रहेछ, मैले दिनौँ रस बनाएर खाने गरेको छु, हजुर पनि लिनुहोस्। उनी आफ्ना अनुभवहरू डायरीमा उतार्ने गरिरहेका थिए। किताब निकाल्छु भन्दै पनि थिए। डायरी त उहाँले पनि एकछिन एकछिन गर्दै लेख्दै गइरहनु भएको थियो, तर मलाई हेर्न पढ्न दिनुहुन्न थियो। भन्नुहुन्थ्यो पछि किताब बनेपछि पढ्नु। म पनि कर गर्दिनथेँ, तर मन मान्नु पर्यो नि। एक दिन उहाँ नभएको मौका पाई डायरी पल्टाएर हेरेँ। धेरै पढ्नै सकिनँ, रोएँ, रोइरहेँ। त्यसपछि त्यो डायरी छुँदै छोइनँ।
उहाँले लेख्न सुरु गर्दा तिमी पनि लेख भन्नुहुन्थ्यो। अरूहरूले पनि मलाई लेख्न सुझाव दिनुहुन्थ्यो। तर आफू बलियो छु भनी मैले उहाँको अगाडि गरिरहेको नाटकको पर्दाफास होला भनी त्यस्तो आँट गर्न सकिनँ। सबैलाई भ्रममा राख्न सके पनि आफ्नो कलमलाई त म ढाँट्न सक्दिनथेँ। म चाहन्नथेँ मेरा भावना पढेर उहाँको आत्मबलमा कमी आओस्।